श्रमदानको औजार बेल्चा र गैँती यस्तो छ। श्रम संस्कृति पार्क, यतापट्टि चिसो पानी, यहाँ धारा, ढुङ्गे धारा बनिँदैछ। हौ नाति।
हजुर बाजे,
के छ हौ खबर?
ठिक छ बाजे।
के बनाएको ढुङ्गे धारा? ढुङ्गे धारा जरुवा पानी हो त। मिनरल वाटर त फालेर अब
अब चिनी वाटर।
जरुवा पानी, तर चिसो छ नि यो।
सही हो नि त, एक नम्बर पानी हो नि त, हेर्नु न बालु छ पानी।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी त इटहरीबाट।
हजुर, इटहरीबाट नि।
इटहरी। हजुर, इटहरी त अत्याधिकै गर्मी छ, यहाँ चाहिँ आनन्द छ बस्नु एकदम।
गर्मी छ इटहरी, यहाँ ठिक छ। कस्तो लाग्यो यो पार्कहरू?
यो यताउतिको अब हर्क साम्पाङको पुलले गर्दाखेरि अहिलेसम्म यस्तो देखिएको थिएन, अहिलेको मेयरले राम्रो गर्नुभयो।
थिएन
यस्तै यस्तै अरूले पनि गरून् त्यस्तो देखेर होइन।
धरानको इटहरीको मेयरको खबर के छ? उहाँले पनि कामहरू त गर्दै हुनुहुन्छ,
उहाँहरू पनि काम त गर्दै हुनुहुन्छ अरे भनेको सुनिँदैछ। अब हामीहरू चाहिँ त्यो हेरेर त्यतिखेर प्रत्यक्ष हेर्न पाइएको छैन, तर धरानको चाहिँ राम्रो हुँदैछ।
त्यसरी प्रत्यक्ष हेर्नु चाहिँ पाइएको छैन होइन?
यसरी नै अब सबैजना लागि परेर
देशलाई
देशलाई उन्नति प्रगतितिर लैजाने अभियानमा सबैजना सक्रिय भएदेखि राम्रो राम्रो जान।
यो पानी त तल किनेर के अरे फ्रिजको भन्दा चिसो मिठो छ नि। जरुवाको पानी यहाँ ढुङ्गे धारा बनिँदैछ।
जरुवा पानी यहाँ धारा बनिरहेको छ।
ढुङ्गे धारा यसरी बनिँदैछ। श्रम पार्क श्रमदान चौतारी, ठ्याक्कै गेटदेखि पस्ने बित्तिकै श्रमदान चौतारीमा हामी आइपुग्यौँ। यहाँनिर विभिन्न संरचनाहरू बनिँदैछ, बनाउँदै हुनुहुन्छ। विशेष यहाँनिर जानु त नपाइने होला, मैले चाहिँ छोडिहालेँ। ओहो, यहाँ वरिपरि देखिरहनु भएको छ यस्तो संरचनाहरू बनिँदैछ। यतापट्टि खाजा, नास्ता खाजा।
अब तपाईँले म यो सेटिङ गर्ने है, सबै ढुङ्गा मिलाउने त्यहाँ
मैले डोरी टाँगेर
त्यही त। अब यो काम गर्नु तपाईँ र मेरो
त्यो हप्ता हप्ता लगायो, कस्तो बिहान लाग्यो।
त्यतातिर पर्दैन, हो सकिने होइन।
आज रोजन सर पनि यतैतिर व्यस्त।
यहाँ अब यतै बढी नै काम हुन्छ, यतै खट्दैछु अब चाहिँ अलिक।
यहाँ त अब नयाँ एउटा फेरि के के थपिँदैछ रोजन सर? ठ्याक्कै बनाउनु भएको रहेछ
यसलाई चाहिँ ब्युटिफिकेसन गर्ने कामहरू हुँदैछ, सौन्दर्य बनाउने।
है, यसलाई सिँगार्ने काम।
प्रत्येक स्टेपमा यो यस्तो खालको बन्छ। म यहाँ माटो हाल्छौँ हामी, गिटी माटो हाल्छौँ, बिरुवा पनि फुलाउने के, हरियो पनि चाहिन्छ नि त।
हजुर हजुर,
अनि जहाँ जहाँ स्ट्याचु पनि राख्छौँ हामी, त्यो खालको स्ट्याचु मान्छेको मात्रै मूर्ति हुँदैन कि, स्ट्याचु भनेको कुनै पनि चिजको यहाँ गार्डनलाई सुहाउने कलात्मक त्यो खालको गर्दै आउने।
कुनै पनि चिज।
यहाँनिर एउटा सानो स्टेप बन्छ त्यहाँ, त्यसलाई अब यो हाइटमा चाहिँ यस्तरी हामी गरिदिन्छ कि माटो लाउने हो क्या।
ए
तर यहाँ पनि त्यस्तै हुन्छ। यता कम्प्लिट गर्दै गर्दै त्यो ग्राउन्डमा पुग्ने हो। अहिले फुल बनाउँदै गर्छ, अनि चौताराको काम लास्टमा हुन्छ।
हेर्दै हेर्दै आउँदा कम्प्लिटली प्याकेज चाहिँ यहाँ हेर्न पाइयो, ठुलो मैदानमा।
यहाँनिर यो मैदानमा हुन्छ झ्याप्प, तर एकमुष्ट सबै राम्रो हुन्छ, अब सबै एकदमै।
सबै राम्रो सुरुदेखि अन्त्यसम्म।
अहिले नै अब यहाँ फुल्न थालेपछि राम्रो भइहाल्छ।
के छ त, कहिलेको तयारी छ यो हस्तान्तरणको लागि? निकै तीव्र गतिमा काम त भइरहेको हामी देखिरहेछौँ।
हस्तान्तरणको मिति त्यस्तो ऊ छैन, आपत छैन।
छैन? ए ए
यो चाहिँ समय मजाले लाएर ध्यान दिएरै गर्ने हो, त्यस्तो हो। तर आफ्नो पनि मेरो पनि यहाँकै काममा मात्रै इन्गेज हुँदा अरू कामहरूलाई असर परिरहेछ कि बाहिरको कामहरू गर्नलाई बच्चे परिरहेछ।
त्यही भएर चाँडो सिद्ध्याए।
फुर्सद अब कहीँ कतै जाने गइहाल्नु पऱ्यो, अन्त ठाउँको प्रोजेक्टहरू गर्नलाई चाहिँ यो कामले चाहिँ अब मलाई यहाँ बन्धनमा छु कि, त्यसले गर्दा 7-8 महिना भइसकेको छ कन्टिन्यू काम गरेको।
ओहो।
म यहाँ यो सुरु गरेको पर आराधनाको लास्टको ब्लकदेखि यहाँ गर्दा 8 महिना भइसकेको छ। समय गएको थाहा हुँदैन, गर्दा गर्दै असर लागिहाल्यो, झन् छोटो दिन छ। अब 2 महिनामा चाहिँ सकिन्छ कि भनेको ट्याक्कसँगले। अब यताको त लगभग कम्प्लिट भयो, अब ब्लक ल्याएर राख्ने, रङ रोगन गर्ने अनि फिनिसिङ भइहाल्छ।
अझै दुई।
अब त्यो हो। अब यहाँ दाताहरूले पनि उहाँहरूले हतार गर्नुभएको छैन, राम्ररी बनाउनुहोस्, तपाईँको इच्छाले राम्रो बनाउनुहोस्, यही बना यस्तै बना उहाँहरूको आग्रह पनि छैन।
बिस्तारै राम्रो।
किनकि यहाँको कथालाई मिल्ने हामीले चाहिँ कसरी पर्यटकलाई चाहिँ आकर्षण गर्न सक्छौँ र यसलाई कसरी सौन्दर्य अनि कसरी ड्युरेबल होइन, क्वालिटी क्वान्टिटीलाई कसरी राम्रोसँग बनाउने भन्ने कुरा हो। अरू त अब काम भइरहेछ राम्रै। अब यो
जस रोजन सरले यो ठाउँमा चाहिँ अलिकति आफूले चाहे जस्तो काम गर्नु पाउनुभयो होला है। जस्तै अब कसैको अर्डरमा काम गर्नु पर्यो त होइन, उहाँहरूको डिजाइनमा गर्नुपर्ने हुन्छ।
हो
यहाँ चाहिँ भनेपछि दाताहरूले तपाईँकै हातमा ल कस्तो बनाउनुहुन्छ भनेर पुरै छोडिदिनु भएको छ।
दाताहरूले विश्वास गरेको छ, उहाँहरूले चाहिँ अब कलाकारले राम्रै काम गर्छ भन्ने उहाँहरूको पनि एउटा विश्वास छ।
त्यो त उता आरा धरानबाट देखाइसक्नु भएको छ, त्यहाँदेखि पनि विश्वास गर्नुहुन्छ।
अनि मैले पनि कति कामहरू हेरेको छु, नेसनल इन्टरनेसनल पार्कहरू पनि घुमेको छु मैले धेरै देशको। त्यसले गर्दाखेरि स्तरीय बनाउनुपर्छ, गुणस्तर स्तरीय भन्ने कुरा त्यहाँ सिकिसकेको हो कि है। त्यसले गर्दा पनि यहाँ सकेसम्म अब विदेशकै जस्तो बनाउन त सकिँदैन, र पनि हाम्रो यहाँको लेभलमा राम्रो बनाऊ कसरी हुन्छ।
त्यही त विदेशको जस्तो भन्नुभयो, कतै विदेशको जस्तो ठ्याक्कै त होइन नि रोजन सर, यो आफ्नै
छैन, यो कपिराइट छैन। अब यो बाँसको छाजन हो, कपिराइटै छैन।
कपिराइट छैन। ओहो, छैन
अब यो स्टाइलको गमला छैन।
छैन नि।
अन्त मैले देखेको गमलाहरू अर्कै स्टाइलको छ, तर यो स्टाइलको छैन क्या, यो यहीँ मात्रै हो। अब यो चौताराको ब्लक डिजाइन मैले यो तरिका गरेको छु, यो पनि कतै छैन क्या। यो गाह्रो त नर्मल हो त्यस्तो छ। अब यहाँको त झन् फरक हुन्छ।
यहाँ माथि जुन ठुलो मैदानको
यहाँको त काखमा बस्ने हो, कोसँगले अर्कै आनन्द हुन्छ
जे होस् रोजन सरको दिमागमा चाहिँ फुलिसकेको छ, अब हामी चाहिँ देख्नु बाँकी छ।
त्यस्तो छ। हो, मैले काम पनि गरिसकेको छु, गर्दैछु। यहाँको मेरो स्टुडियोमा निरन्तर काम भइरहेको छ। अब ट्याक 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 राख्ने हो, आराधनाको जस्तो दामी हुन्छ।
ओहो,
स्ट्याचुहरू पनि बन्दैछ। अब बिचमा पहिला एउटा थियो, अहिले चाहिँ त्यहाँनिर स्ट्याचु नै तिनवटा, 1 2 3, तिनवटा, चारवटा हुन्छ।
चारवटा।
त्यो चाहिँ एउटा राम्रो बन्छ क्या, भ्यू 3D 4D त्यो चाहिँ।
रोजन सर, अहिले अब यो श्रमदान चौतारी त लगभग तपाईँ नै गर्दै हुनुहुन्छ, के छ त उता गोर्खा चौतारीको पनि अब मूर्तिहरू त तपाईँकै होला?
त्यहाँ त्यस्तो धेरै मूर्ति हुँदैन, उहाँहरूको तकमाहरू छ, तकमाहरू 20-22वटा तकमाहरू होला।
हुँदैन त्यहाँ चाहिँ? हो।
त्यो चाहिँ भिसीदेखि लिएर अरू अरू तकमा के के हुन्छ, एसपी जर्नेल मेजरहरूको तकमा, त्यो तकमाहरू हुन्छ। इन्डियाको छुट्टै, ब्रिटिसको छुट्टै, त्यो तकमाहरूले सजाउने हो त्यहाँको चाहिँ। त्यो तकमाहरू हुन्छ, त्यो चाहिँ ब्रोन्जको बन्छ, सबै पित्तलबाट, पित्तलको ढलेकबाट।
पित्तलबाट। त्यो चाहिँ अरू ठाउँ नै बन्छ कि तपाईँ नै हो?
होइन, मेरैमा बन्छ, मेरैमा बन्ने हो, मैले नै गर्ने हो, यहीँ नै गर्ने हो।
त्यति बन्छ तपाईँकोमा त्यो पनि? ए
अब धेरै ऊ भयो भने कि ढलान गर्न काठमाडौँ पठाउने हो, बनाउने चाहिँ यहीँ बनाउने हो।
हजुर हजुर।
त्यसले ढलान गर्ने मात्रै ठाउँ हाम्रो के छ भने स्टुडियो, त्यसले ठुलो चाहिन्छ, सेफ्टी चाहिन्छ कि, धेरै फायरिङ हुन्छ नि त, त्यसले गर्दाखेरि ढलान गर्ने मात्रै अर्को ठाउँ हुनसक्छ, नत्र काम त यहीँ नै हो।
हजुर।
त्यस्तो छ।
हुन्छ रोजन सर, म तपाईँलाई धेरै डिस्टर्ब गरिनँ।
हस्, यो नगर्नु
यहाँ काम गर्दै हुनुहुन्छ उहाँहरू, व्यस्त हुनुहुन्छ।
मामालाई छोड्नु हुँदैन।
यहाँ मामासँग काम गर्दै हुनुहुन्छ। यसरी यसलाई सिँगार्ने काम विशेष भइरहेको छ यो श्रमदान चौतारीमा चाहिँ। दर्शक महानुभावहरू देखिरहनु भएको छ, त्यहाँ चाहिँ चिटिक्कको बनिसकेको छ, बनाउँदै हुनुहुन्छ। यसरी यो रुख कस्तो राम्रो छ यहाँनिर, रुखको बिचमा गमलाहरू राखिरहेको छ। ल ढुङ्गा आइपुग्यो है। श्रमदान यहाँ पनि चलिरहेछ,
हजुर, लगभग अब इन्डिङ भयो हजुर आजको चाहिँ।
इन्डिङ हो आजलाई।
हजुर, पारी अलिकति त्यो हाम्रो भ्यू पोइन्टदेखि मुनिपट्टि गएर अलिकति श्रमदान गर्नु छ हामीले, फुल रोप्ने श्रमदान अलिकति।
ए फुल रोप्ने श्रमदान, फुल बोक्नु भयो त अनि यही रोप्ने हो।
हजुर हजुर, त्यहाँ अलिक हजुर यो खालको चाहिँ अलिक लहरा जान्छ कि यो चाहिँ लगाइदिनु पर्यो बाँस यहाँ पर छ, यहाँ पर।
खाली खुट्टा,
खाली खुट्टा देश बनाउन हिँडेको छ, हातमा बोकेको छ जुत्ता।
जुत्ता खाली खुट्टा,
हिँडिन्छ खाली खुट्टा, बोकिन्छ हातमा कालो जुत्ता।
वारे वाह वारे वाह। ल यसरी काम हुँदैछ यस क्षेत्रमा। हाम्रो रोजन सरले बताइसक्नु भएको छ यो कस्तो संरचना कसरी बनिँदैछ भनेर। गमलाहरू बनिँदैछ यता ढुङ्गा कटिङ मेसिन। आजको श्रमदान लगभग सिद्धिएको पूर्व जानकारी दिनुभएको छ। ए आज त चारजना पो देखियो त। ल
बढाउनु पर्यो जनसङ्ख्या, अब के गर्ने, एकजनाको मात्र दुईजनाको मात्र ढाड भाँचिएर सकिनन्, कति दुखाउने, अरूको पनि दुखाउनु पर्यो भनेर नि।
दुईजनाको मात्रै ढाँड कति दुखाउने, अब चारजना। अझै एक राउन्ड घुम्न बाँकी छ होइन।
हजुर।
ल यसरी श्रमदान चौतारी बनिँदैछ। आज निकै भिडभाड देखिरहेको छु यस क्षेत्रमा। पर्यटकहरू साथै श्रमदान गर्ने श्रमदाताहरूको निकै राम्रो उपस्थिति छ यस क्षेत्रमा। यो श्रम संस्कृति पार्क एरिया हो, अन्नपूर्ण क्षेत्र। यहाँ चाहिँ गोर्खा चौतारी बनिँदैछ। नमस्कार, फर्किनु भयो? ल है ल। यो चाहिँ गोर्खा चौतारीको लागि स्टोर। फर्किनु भयो? एकछिन हावा खानु। ल हाम्रो पत्रकार हाम्रो शेखरजीसँग दिनै भेट हुन्छ।
को पनि आयो
के हो हिजोदेखि त दिनै भेट भयो भाइ सर, के पो भयो यो जुरेको है?
भइरहेछ त, अब खै अब जुरेको हो कि हेमसमसँग अलिक जुरेको हो कि होइन,
त्यस्तै लाग्यो हिजोदेखि मलाई उचालेको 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 उचालेको।
जालेको होइन, रियल सबैलाई यतिलाई सोधी हेर्नु यो सबै।
आज सबैलाई सोध्दै हिँड्नु पर्यो।
म कतिको हेर्नु छु हेर्नुहोस् भनेपछि
शेखरजी ह्यान्डसम कि राज लिम्बू ह्यान्डसम भनेर सोध्दै हिँड्नु पर्यो है आज चाहिँ है।
हो
खै यहाँ हाम्रो दर्शकहरूलाई कमेन्ट पनि गर्नु लाउनु पर्यो। ल ल हामी यो दुईजना दुईटा थोत्रे अनुहार हेर्नु होला, को चाहिँ ह्यान्डसम भन्नेमा आयो कमेन्ट गर्नु होला है त।
ल के हो
यो कमेन्ट चाहिँ फेरि म भोलि उहाँलाई सुनाउँछु। कतिजनाले राजको पक्षमा, कतिजनाले शेखरजीको पक्षमा कमेन्ट गर्नुभयो, भोट गर्नुभयो जस्तै।
राम्रो गर्ने हो, भोट गर्नुपर्ने हो।
अनि भोलि फेरि हामी भिडियो बनाउँछौँ है।
हो ठिक छ हजुर, यो राम्रो ल।
कसो गरौँ ल छुटौँ। ल हस्। गाह्रो छ होइन।
यस्तो बाँकेको छ नि, त्यसलाई डोजर ल्याएर उठाउनु गाह्रो कस्तो हुन्छ होला।
धरान सदस्यहरू देखाइरहनु भएको छ। नमस्कार है, फर्किनु भयो। आजको श्रमदान लगभग अन्तिम अन्तिम चरणमा। सन्तोष लिम्बू टोली।
आहा,
मे थेसारी कनुनुमा के बोक्से भएको
अन्त यो लुङ्गीको जाङमा हेर्दा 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 त्यो लुङ्गीको जाङमा हाँसा
खै
गर्छ।
कोनिसा आँगाको कुसिङ मेनी।
कहाँ लाउँदैछ?
ओ ल ल ल ल ल ल ल सेवारो।
हेर विदेशी मान्छे पनि।
विदेशी मान्छे पनि आयो त हौ सर, अनि के छ?
बाफ रे बाफ, कहिले आउनु भएको छ?
एक हप्ता भयो सर।
बाफ रे, यो के ल्याउनु भएको विदेशबाट?
यो गर्मीले हेर्नु न, यहाँ विदेशबाट आएको गोरो रातो भएर सर अनि
कोसेली, विदेशको कोसेली। नसै नसा यत्रो ठुल्ठुलो पाखुरा लिएर के छ? डबल आर्म बाइसेप हेरौँ कि क्या हो एकचोटि? अब जिम गर्नेको त हेर्नै पर्यो। ल,
यस्तो छ सर।
धेरै पछि भेट भयो हाम्रो मित्रसँग। स्वागत छ तपाईँलाई नेपालमा।
ल
कहिले आउनु भएको छ?
एक हप्ता हो सर, एक हप्ता भयो।
एक हप्ता भयो। अब फेरि जाने कि अब यतै बस्ने हो?
अब जाने हो सर, 3 महिना छुट्टीमा आएको, जाने हो।
श्रमदानमा आउनुभयो
श्रमदानमा त आउनुपर्छ सर। श्रमदानमा त तपाईँको मेरो ठुलो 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 इच्छा हो।
है?
हजुर
विदेशमा बसेर सधैँ हेरिन्थ्यो, आज आफै खोलामा।
हजुर, विदेशमा बसेर तपाईँको एकदम भिडियो एकदम फलोअप गरिराख्ने हर्क साम्पाङ सरको आज प्रत्यक्ष श्रमदान गर्नु पाउँदा चाहिँ एकदम खुसी लागेको छ सर। तपाईँलाई पनि देखेँ, तपाईँको अगाडि फोटो खिचिरहेछ होइन, आरा धरान। तपाईँलाई देखेको थिएँ, तपाईँ बिजी हुनुहुन्थ्यो अनि मैले बोलाइनँ।
ओहो, ल एकैछिन है, हामी अहिले साथीसँग फेरि कुराकानी गर्छौँ। यहाँ अगाडि रमाइलो हुँदैछ,
त्यहीँ चढ्नु कि
डेकोरेसन चलिरहेछ। आइस आइस।
हो
त्यो त्यत्तिकै हुन्छ,
ठिक छ है।
त्यत्तिकै हुन्छ। जहाँ बस्यो
यसलाई यो राखौँ त्यहाँ,
आजकल त यो ढुङ्गाहरू पनि पोलिस लाएर टिलिक्क टल्किने रहेछ।
लगाउँछ नि हाम्रो भान्जालाई यो चौतारीमा।
टल्किने सुविधा पनि रहेछ ढुङ्गाको।
यो फेस राम्रो कि
अहिले यसो गर्दा धेरै धाउँछ नि, धेरै खिच्छ भने यसो गर्दा धेरै बस्छ कि
श्रमदान चौतारी यसरी बनिँदैछ। आफै खटिरहनु भएको छ हाम्रो रोजन
त्यसो गर्दा यो धेरै ठाउँ
अलिकति कोटाउनु पर्यो, धेरै हाइट भयो पल्लो भन्दा।
सर।
यो राख्नु।
जहाँ बसेको यता त्यो लाउने बाहिरतिर
श्रमदान त सक्यो, हायरको चाहिँ काम
हाम्रो त 5 बज्छ, अब के गर्नु
ए यो यतिकै ढुङ्गा होला भनेको यहाँ ढलाइ पो गर्ने हो यसमा त?
होइन, ढुङ्गा देखाउने पुरै।
ए ढुङ्गै देखाउने हो? ए
ढुङ्गा माथि मात्रै टपमा मिलाइदिनु पर्ने, टपमा चाहिँ
ए
अब यहाँ माथि हामी यति ढलान हुन्छ नि त, अनि फेरि ढुङ्गा राख्छौँ है, कटिङ ढुङ्गामा चाहिँ त्यो टाली कटिङ ढुङ्गा पातलो
हजुर हजुर। ए कटिङको ढुङ्गा।
यो बिचको निकाल्छु म, उताको छ घुम्ती अरे उताको त्यो सानो घुम्दैन कि यहाँ घुम्दैन, होइन त्यो होइन,
त्यो पनि निकालिदिनु सब परको निकाल्दा हुन्छ, बिस्तारै निकाल्नु है।
यो त घुम्दैन कि यो।
बिस्तारो ए यसरी तल देखिन्छ ढुङ्गा चाहिँ।
हजुर,
यो खालको हो, पर पनि सेम होइन।
अरू निकाल्नु पर्यो,
बिस्तारो बिस्तारो निकाल्यो भने ठ्याक्कै
आशीर्वाद पाइन्छ। बिस्तारै निकाल्छौँ दाइ,
हामीले निकाल्दछ।
हजुर, निकालिरहन्छौँ हामी निरन्तर।
ल यहाँ भिड भयो, आज निकै भिड छ यो संस्कृति पार्कमा श्रमदान गर्ने र भोलि नै पर्यटकहरूको। ओके,
हजुर।
आजको श्रमदान चाहिँ यति नै। यहाँनिर सम्पूर्ण सामानहरू यहाँ लोड गरिसकिएको छ।
मेनको ज्यान पनि हामीलाई आज श्रीमानको नाम के थियो?
प्रकाश राई।
उहाँको हाम्रो विष्णु मेनको श्रीमान चाहिँ प्रकाश राई हुनुहुन्छ र उहाँले आज हामी श्रमबार शनिबार हामीलाई दिनभरि श्रमदान गरेर हामीलाई सहयोग पनि गर्नुभएको छ। उहाँलाई हार्दिक सलाम पनि गर्न चाहन्छौँ हामी सम्पूर्ण टिमबाट। र केही भन्नु छ भने के शब्द राखिदिनुहोस्।
धन्यवाद सर, मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद। यहाँको कामले गर्दाखेरि आज हामीले पनि मेरो श्रीमान सहित श्रमदान गर्ने सुअवसर पाइयो। यो उहाँको चाहिँ हामी चाहिँ एकदम बिग फ्यान भनौँ न, हामी चाहिँ उहाँको कामलाई चाहिँ एकदम सल्युट गर्छौँ। उहाँको काम देखेर हामी एकदमै धेरै खुसी छौँ। देश विदेशका मानिसहरू मात्र होइन, गाउँ गाउँका मानिसहरू पनि एकदमै धेरै उहाँप्रति चाहिँ खुसी हुनुहुन्छ। उहाँलाई हामी एकदम हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ, किनभने उहाँको कामले गर्दाखेरि सबैले एउटा प्रेरणा पाउनु भएको छ। सबैले गर्नुपर्ने रहेछ, गर्दा केही हुने रहेछ भन्ने सन्देश दिनुभएको छ। उहाँलाई चाहिँ हामी के भन्छौँ भने एउटा श्रम पिता सहित देशको एउटा देशभक्ति, राष्ट्रभक्ति व्यक्ति हुनुहुन्छ। उहाँलाई चाहिँ हामी सबै श्रम जति गर्ने बाहेकका व्यक्तिहरूले पनि उहाँलाई जिताएर चाहिँ 84मा हामी सकेसम्म चाहिँ प्रधानमन्त्री नभए पनि हामी एउटा ठुलो ठुलो सभासदको रूपमा चाहिँ देख्न पाऊँ होइन, जिताएर पठाउँ। उहाँ जस्तो व्यक्तिहरूले देश बनाउनु पक्कै सक्नुहुन्छ, किनभने यो एउटा उपमहानगरपालिकामा त यति धेरै काम गरेर देखाउनु भएको छ भने उहाँ राष्ट्रको लागि माथि जानुभयो भने त पक्कै पनि देशको लागि केही गर्नुहुनेछ। हामीले आशा गरेको भनेको अहिलेसम्म छान्दा छान्दा नेताहरू छान्दा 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 भेटेका छैनौँ। उहाँ बालेन सर, हाम्रो तल एकजना हुनुहुन्छ गोपी हमाल सर हुनुहुन्छ, उहाँहरू जस्तो मान्छे चाहिँ हामीले देशमा खोजिरहेका छौँ। उहाँहरू भेटाएको हुनाले हामी पनि धेरै नसके पनि 10,000 रु सुम्निमा पारुहाङको निम्ति पनि सहयोग गर्दै आज एक दिन शनिबार मेरो पनि छुट्टी भएको कारणले गर्दा श्रमदान पनि गरौँ भनेर सकेको श्रमदान चाहिँ हामीले गऱ्यौँ होइन। यो अवसर चाहिँ उहाँहरूले प्रदान गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। धरानवासीलाई पनि धन्यवाद भन्न चाहन्छु र यो 10,000 चाहिँ मेरो छोरीको हातबाट दिन चाहन्छु।
ल
ताली ताली।
Thank you so much. ल सेवा गर्नु, सेवा।
यहाँ ढोकी गर, यहाँ
ल ल, हस् हस् हस्, भाग्यमानी हुनु है।
सरको जस्तै गुण चाहिँ मेरो छोरीमा सर्नुपर्छ।
ल
ल
यहाँहरूलाई धन्यवाद छ है, हाम्रो सपरिवार आउनु भएर यहाँहरूलाई धन्यवाद। के भन्न चाहेँ ल, धेरै कुरा भन्नुपर्ने पनि बोल्दा बोल्दा कति बोल्ने होइन, होइन गलेको त गलेको भन्दा पनि यतै कुराहरू रिपिट भइरहन्छ।
हजुर, गल्नु भएको छ दिनभरि श्रम गरेर है। हजुर।
त्यसले गर्दाखेरि त्यस्तो नयाँ नौलो केही नभएको कारणले यहाँहरूको श्रमको लागि, सहयोगको लागि, सबै कुराको लागि धन्यवाद छ है त। धन्यवाद।
त्यो चाहिँ गर्नुपर्छ। म पनि आउँछु इलाम श्रम गर्नु।
होइन गर्नु भएको छ।
ल, आजको श्रमदान चाहिँ यसरी सिद्धिएको तपाईँहरूलाई जानकारी गराउँदछु। अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने खान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै राजलिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।